नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज हामीले चनाको रेसिपी लिएर आएका छौँ र चनालाई हामीले सुक्खासँग भुटेका छौँ भने अलिकति स्पाइसी पनि बनाएका छौँ। साथीहरू, आफ्नै घरमा भएको मरमसला राखेर आज हामीले चनालाई मिठोसँग बनाएका छौँ भने तपाईले स्पाइसी अथवा नन स्पाइसी दुवै तरिकामा आजको हाम्रो यो रेसिपीलाई बनाएर खान सक्नुहुन्छ। विशेष गरेर यसरी भुटेको चनालाई हामीले साइड डिसको रूपमा दिने गर्छौँ भने कहिलेकाहीँ हामीले यसरी चना मात्रै पनि भुटेर सर्भ गर्न सक्छौँ। आउनु साथीहरू, अब हामी सुरु गरिहालौँ आफ्नै घरमा भएको मरमसलाबाट एकदम मिठोसँग आजको चनाको रेसिपी बनाउनको लागि। आज हामीले सुकेको चनाको रेसिपी लिएर आएका छौँ र सुकेको चनालाई हामीले पकाउने भन्दा पहिला 4-5 घन्टा अगाडि अथवा होल नाइट भिजाउनु पर्ने हुन्छ। भिजाइसकेको चना मैले यहाँ लिएको छु र पानी तारिसकेपछि अब हामी पकाउनेतिर लाग्नेछौँ। मरमसला राखेर पकाउने भन्दा पहिला चना अलिकति साह्रो हुने हुँदा हामीले 2-3 सिटीसम्म कुकरमा पकाउनु पर्ने हुन्छ अथवा तपाईले सादा सिम्पल भाँडामा पनि उमालेर पकाउन सक्नुहुन्छ। चना हामीले काँचै पनि खान मिल्ने खालको खानेकुरा भएको हुँदा तपाईलाई कतिको साह्रो चना मनपर्छ त्यही अनुसारको हामीले पकाउनु पर्ने हुन्छ। मैले आज यहाँ अलिकति गलेको चना पकाउन गइरहेको छु र पकाउने भन्दा पहिला मैले गलाउनका लागि प्रेसर कुकरमा 3 सिटी जति लगाउने छु। तपाईले सादा भाँडामा पनि उमाल्न सक्नुहुन्छ। लगभग चनालाई हामीले 60-70% जति पकाउनेछौँ। भिजाएर राखेको 1.5 कप चना मैले यसरी राखिदिइसकेको छु र अब हामी यसमा हाफ कप पानी यसरी राख्नेछौँ र हिटलाई म अन गरिदिन्छु। त्यस्तै गरेर दुईटा सुकमेल, दुईटा लौङ र एउटा तेजपत्ता पनि हामी यहाँ राखिदिनेछौँ मिठो बास्नाको लागि। हिटलाई हामीले मिडियम हिटमा नै राखिदिइसकेका छौँ र अब हामी यसरी कभर गरेर 3 सिटी आउनेसम्म राख्नेछौँ। साथीहरू, 3 सिटी लागिसकेको छ र अब हामी हिटलाई अफ गरिदिनेछौँ र प्रेसर कुकरको हावा नसकिनेसम्म हामी यसरी नै राखिदिनेछौँ र प्रेसर कुकरको हावा सकिएपछि हामी चनालाई खोलेर हेर्नेछौँ। प्रेसर कुकरबाट हावा गइसकेको छ, अब हामी खोलेर हेर्नेछौँ। प्रेसर कुकरमा हामीले चनालाई 50-60% यसरी पकाइसकेका छौँ भने अरू चाहिँ हामी मरमसला राखेर पकाउनेछौँ। चनालाई अब हामी एउटा साइडमा राखिदिनेछौँ र मरमसला भुट्नेतिर लाग्नेछौँ। साथीहरू, चना हामीले उमालिसकेका छौँ र मरमसला नराखिकन हामीले चनालाई उमालेका थियौँ। अब हामीले मरमसलासँग मोल्नुपर्ने हुन्छ। यसको लागि मैले यहाँ भाँडा बसालिदिइसकेको छु र अब हामी तेल राख्नेछौँ। तेल तपाईँले आफ्नो इच्छा अनुसारको राख्न सक्नुहुन्छ। मैले यहाँ 1 स्पुन तेल राखेको छु भने तपाईँले घटाएर पनि लिन सक्नुहुन्छ। तेल अलिअलि तातिन लागेपछि हामी यसमा हाफ टिस्पुन जति यसरी मेथीको दाना राखिदिनेछौँ। मेथी अलिअलि यसरी ब्राउन भएपछि हामीले यसमा प्याज राख्नेछौँ। प्याजलाई हामीले अलिक मसिनो गरेर काट्नुपर्ने हुन्छ। एउटा मिडियम साइजको प्याज मैले राखिदिएको छु। 15-20 सेकेन्ड जति हामीले यसरी प्याजलाई मिडियम हिटमा भुटिसकेपछि राम्रो कलर आइसकेको छ। प्याजसँग नै हामी यसरी फ्रेस काटेर राखेको खुर्सानी पनि राखिदिनेछौँ। यदि तपाईँलाई अलिक पिरो मन पर्दैन भने खुर्सानी तपाईँले स्किप गर्न सक्नुहुन्छ। अब पालो टमाटरको। एउटा मिडियम साइजको टमाटरलाई मैले अलि मसिनो गरेर काटेको छु। तपाईँले टमाटो पेस्ट पनि लिन सक्नुहुन्छ। अब हामी यसरी राखिदिनेछौँ। टमाटर राखिसकेपछि हामीले मसला थप्दाखेरि टमाटरको ग्रेभीमा नै हामीले मसलालाई राम्रोसँग भुट्न सक्छौँ। टमाटर अलिअलि गल्नेसम्म हामीले भुटिसकेपछि अब हामी यसमा अदुवा र लसुनको पेस्ट राख्नेछौँ। हामी अदुवा र लसुनलाई पनि टमाटरसँगै यसरी भुट्नेछौँ। अरू मसला पनि राख्दै जानेछौँ। सबैभन्दा पहिला त हामी यसमा 1 टिस्पुन धनियाँको धुलो राख्नेछौँ। जिराको धुलो पनि हामी 1 टिस्पुनै राख्नेछौँ। 1 टिस्पुनै मैले यहाँ गरम मसला पनि लिएको छु, यो पनि राखिदिन्छु। हाफ टिस्पुन हल्दी पाउडर लिएको छु। कलरको लागि मैले यसमा माइल्ड धुलो खुर्सानीको धुलो लिएको छु। मन पर्दैन भने स्किप पनि गर्न सक्नुहुन्छ, तर पिरो छैन, राम्रो कलर दिन्छ। चना थप्ने भन्दा पहिला तेल र मरमसला छुट्टिनेसम्म हामीले भुट्नुपर्ने हुन्छ। चना त हाम्रो पाकिसकेको छ, त्यही भएर पहिला हामीले मरमसलालाई राम्रोसँग भुट्नुपर्ने हुन्छ। तेल र मसला यसरी राम्रोसँग छुट्टेर पाकिसकेको छ। अब हामीले उमालेर राखेको चना थप्नेछौँ। साथीहरू, चना हामीले यसरी उमालेर राखिसकेका छौँ र अब चनालाई हामी मरमसलामा थप्दै जानेछौँ र सबै चनालाई हामीले यसमा राखिदिइसकेका छौँ र हामीले राखेको यो ड्राई मसला पनि हामीले फालेको छैन, हामीले चनासँग नै भुट्नेछौँ।
साथीहरू, हाम्रो घरमा अलिकति नुन थोरै नै खाने हुँदा मैले यसमा हाफ टिस्पुन जति थप्न गइरहेको छु। तपाईले आफ्नो स्वाद अनुसारको थप्न सक्नुहुन्छ। हामी हरियो धनियाँ थप्नेछौँ र हरियो धनियाँ थप्ने भन्दा पहिला हामी यसरी अलिकति निकालेर सजाउनका लागि राख्नेछौँ र अरू हामी यसमै राखिदिनेछौँ। साथीहरू, चना त हामीले पहिला नै पकाएर लिइसकेका थियौँ अनि मसला पनि भुटिसकेको थियो। चना अब रेडी भइसकेको छ र हामीले सर्भ गर्नुभन्दा पहिला हाफ टिस्पुन जति मैले यसमा चाट मसला पनि राखिदिन्छु। पाउडरको धुलो पनि हाफ टिस्पुन राखिदिएको छु। साथीहरू, आज हामीले बनाएको चना रेडी भइसकेको छ। कस्तो लाग्यो साथीहरू तपाईहरूलाई आज हामीले बनाएको यो चनाको रेसिपी? आफ्नै घरमा भएको सरसामानबाट हामीले यस्तो सजिलोसँग आजको रेसिपी तयार पारिसकेका छौँ। यदि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। Thank you for watching. Bye bye.